गण्डकी प्रदेश सरकारले ल्याएको राइड सेयरिङ नियमावलीको विरुद्धमा आन्दोलन गरेर संघ सरकारलाई झुक्काएका यातायात व्यवसायी पुनः झस्किएका छन्। राइड सेयरिङ नियमावलीको खारेजीलाई मुख्य माग बनाएका यातायात व्यवसायीको माग त संघ सरकारले पूरा गरिदियो, तर गण्डकी प्रदेश सरकारले एक महिनापछि राइड सेयरिङको नियम लागू गर्ने बताएपछि यातायात व्यवसायीले असन्तुष्टि जनाएका छन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले एक महिनापछि राइड सेयरिङको नियम लागू गर्ने बताएपछि यातायात व्यवसायीहरूले उनको भनाइप्रति आपत्ति जनाउँदै आक्रोश व्यक्त गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ तथा यातायात मजदुर संघ संगठन र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बीच सोमबार काठमाडौँमा भएको छलफलका क्रममा यातायात व्यवसायीहरूले मुख्यमन्त्री पाण्डेले आफ्नो अभिव्यक्ति फिर्ता लिनुपर्ने माग गरेका छन्। उनीहरूले सार्वजनिक यातायातलाई व्यवस्थित गर्नुको साटो एक महिनापछि राइड सेयरिङको नियम लागू हुने गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेको अभिव्यक्तिले सार्वजनिक यातायात क्षेत्रलाई पुनः आन्दोलनमा धकेल्न खोजेको आरोप लगाए।
रोजगारदाताहरू यहाँ बढ्छन् र विदेश जानबाट रोकिन्छ भन्ने जो कुरा राख्नु म अनुरोध गर्न चाहन्छु। यो आज सम्मानित कार्यक्रम मार्फत सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। रोजगार यातायात क्षेत्रमा मात्रै रोजगार नगर्नुहोस् सरकारका प्रमुखज्यूहरू, सरकारका माननीय मन्त्रीज्यूहरू, ललिपप नदेखाउनुहोस्।
कार्यक्रममा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी वरिष्ठ परीक्षक नवराज अधिकारीले राज्यको कानून अनुसार ट्राफिक प्रहरीले काम गर्ने धारणा व्यक्त गरे। उनले सार्वजनिक यातायात व्यवसायीहरूले पनि आफ्नो सेवालाई जनमैत्री र विश्वसनीय बनाउन सक्नुपर्ने बताए।
यहाँहरूले सबै स्टेट संयन्त्रलाई दोष देखाउने भन्दा नि व्यवसाय पनि निट, क्लिन, सभ्य, विदेशतिर गएर विदेशतिरका सार्वजनिक सवारी साधन त चढ्नु भएकै होला यहाँहरूले। त्यस्तो बनाउनु चाहिँ यहाँहरू नै हो लगानीकर्ता। यहाँहरूको लगानीलाई हामी संरक्षण कसरी हुन्छ सुरक्षित गर्ने प्रयास गर्छौँ।
यसअघि आइतबार पोखरामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पाण्डेले सरकारले आवश्यकता अनुसार कानूनहरू बनाउने गरेको बताए। उनले सरकारले ल्याएको राइड सेयरिङ सम्बन्धी नियमावली केही समयका लागि संघीय सरकारसँग समन्वयका लागि रोकिएको तर छिट्टै कार्यान्वयनमा जाने प्रश्न पारे।
यदि हामीले बनाएका कानुनहरूले, हामीले बनाएका नियमावलीहरूले सम्बन्धित स्टेक होल्डरहरूलाई त्यसको चाहिँ नि केही असर पर्ने देखिएको छ भने त्यसलाई परिमार्जन गर्नको लागि, त्यसलाई अझ परिष्कृत गर्नको लागि प्रदेश सरकार तयार छ। तर कुनै पनि कानुन बनिसकेपछि त्यो लागू गर्नबाट पछाडि हटाउन सक्छु कि भन्ने कसैले प्रयत्न गर्नु खोज्यो भने पनि त्यो मेरो नेतृत्वको सरकार रहँदाको अवस्थासम्म सम्भव रहँदैन।
गत जेठको दोस्रो साता राइड सेयरिङ नियमावलीको खारेजी लगायतको माग राखेर यातायात व्यवसायी आन्दोलनमा उत्रिएका थिए। संघीय सरकारसँगको वार्तापछि गण्डकी प्रदेश सरकारले एक महिनाका लागि राइड सेयरिङ नियमावली स्थगन गर्ने निर्णय गरेसँगै व्यवसायीले आन्दोलनका सबै कार्यक्रम स्थगित गरेका थिए।